यति बेला हामी बानेश्वर क्षेत्रमा छौँ। शिक्षक आन्दोलनको आज चौथो दिन हो। देशभरका शिक्षकहरूले शिक्षा विधेयक यथाशीघ्र जारी गर्न माग गर्दै चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहनु भएको छ। यति बेला हामी बानेश्वर क्षेत्रमा यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत आजको शिक्षक आन्दोलनको दृश्य देखाइरहेका छौँ। शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै विगत 2 महिनादेखि चरणबद्ध रूपमा आन्दोलन गरिरहनु भएको छ। गत चैत 20 गतेदेखि भने शिक्षकहरूले अनिश्चितकालीन सडक आन्दोलनको घोषणा गरेर आन्दोलनलाई निरन्तरता दिइराख्नु भएको छ। शिक्षकहरूले आन्दोलन सुरु गरेपछि सरकारले पनि शिक्षकहरूलाई पटक पटक वार्तामा बोलाइरहेको छ। यद्यपि शिक्षकहरूले भने हामी वार्ता वा सहमति गर्दैनौँ, हामीलाई ऐन चाहिएको छ भन्दै आन्दोलनलाई निरन्तरता दिइराख्नु भएको छ। यति बेला हामीसँग शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। शिक्षक आन्दोलन के का लागि, यहाँहरूले वार्ता गर्न किन मानिरहनु भएको छैन भन्ने विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई सर।
धन्यवाद, नमस्कार।
यहाँहरू अब आज आन्दोलनको चौथो दिनमा हुनुहुन्छ। सरकारले यहाँलाई पटक पटक वार्ताका लागि बोलाइराखेको छ, यहाँहरू किन गइराख्नु भएको छैन वार्तामा?
होइन, वार्ताको पत्र आएको छ, तर जुन ठाउँबाट हामीलाई वार्ताको लागि आह्वान भएको छ त्यो ठाउँमा हामीले जे कुरा उठाइरहेका छौँ त्यसको समाधान छैन। समाधान नभएको ठाउँमा गएर वार्ता गर्नु भनेको वार्ता र दुवै पक्षको समय नष्ट गर्नु हो। त्यस्तो निरर्थक काम गर्ने हाम्रो बानी छैन, त्यसैले हामी वार्तामा नगएका हौँ।
नजानु भएको। अब यहाँहरूको हिसाबले समाधान चाहिँ के हो त? शिक्षा विधेयक चाहिँ कसरी जारी गर्नु पर्यो त?
समाधान तीन तरिकाबाट छ। एक, संसदको बर्खे अधिवेशन अविलम्ब आज नै, भोलि नै, पर्सि नै बोलाउने, अनि बर्खे अधिवेशनबाट छिटोभन्दा छिटो उपसमितिबाट सक्ने, समितिबाट सक्ने र नियमित अधिवेशनबाट जारी गर्ने। दुई, विशेष अधिवेशन बनाएर विद्यालय शिक्षा ऐन जारी गर्ने। तीन, विद्यालय शिक्षा ऐन अध्यादेशबाट जारी गर्ने। कुनै बाटा जुनसुकै अपनाओस् सरकारसँग, त्यो उनले जान्ने कुरा हो। तर विद्यालय शिक्षा ऐन एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन, अग्रगामी विद्यालय शिक्षा ऐन नलिकन नेपाली शिक्षक कर्मचारीहरू अब विद्यालयमा फर्किँदैन।
अब आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणबाट नेपाल फर्किनु भएको छ। नेपाल फर्किने क्रममा उहाँले चाहिँ अब शिक्षकहरूलाई ढुक्क भएर घर जानुहोस्, हामी यहाँहरूको माग सम्बोधन गर्छौँ भनेर यहाँहरूलाई आश्वासन दिनुभएको छ। यसमा के भन्नुहुन्छ?
त्यति भन्नुभएछ, उहाँलाई धन्यवाद छ। तर हामी नेपाली शिक्षक अब धेरै बाठा भइसकेका छौँ, बोलीमा पत्यार गर्दैनौँ। जोसुकैले बोलेको पनि बोलेको कुरामा पत्यार गर्दैनौँ। काम गरेर देखाउनुहोस्, धन्यवाद दिउँला।
अब प्रधानमन्त्री ओलीले यहाँहरूलाई वार्ताका लागि, छलफलका लागि बोलाउनु भयो भने पनि जानुहुन्न, प्रधानमन्त्रीले बोलाउँदा पनि
वार्ता के को लागि भनेर तोकेर बोलाउनु, जस्तो म ऐन जारी गर्न तयार छु, ल आउनुहोस् ऐनको विषयवस्तुमा के कुरा गरौँ भन्ने ढङ्गले कुरा आयो भने हामी सबै संस्थाहरू बसेर छलफल गरौँला, त्यसपछि निर्णय लिउँला। तर तपाईँहरू घर जानुहोस्, हामी गर्छौँ, हामी गर्दैछौँ, अर्को अधिवेशनमा आउँछ, त्यस्ता कुरा हामी पत्यार गर्दैनौँ। हामी उहाँले ऐन जारी नगराएसम्म, संसदबाट ऐन जारी नभएसम्म हामी काठमाडौँको यो सडक छोड्दैनौँ।
आश्वासन मात्रै दिएर भएन।
आश्वासनलाई हामी पत्यारै गर्दैनौँ। अब बोलीमा पनि पत्यारै गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। किनभने पटक पटक आन्दोलन गर्यौँ, सहमति गर्यौँ। यो आन्दोलन र सहमति त सिसिफसको कार्य जस्तो भयो, सिसिफसको कथा जस्तो भयो। अब हामी चौथो अर्को सहमतिका लागि आन्दोलनमा छैनौँ भन्ने सम्माननीय प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ। हामी हाताहातीमा विद्यालय शिक्षा ऐन लिने गरी वार्की पारको लडाईँमा छौँ। त्यो कुरा बुझिदिन म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु।
अब जस्तो नयाँ भर्ना, नयाँ शैक्षिक सत्र सुरु हुने बेला भएको छ होइन, अब यति बेला त विद्यार्थीहरूको रिजल्ट हात हातमा हुनुपर्ने समय हो। यहाँहरू अब सबैजना सडक आन्दोलनमा हुनुहुन्छ, पक्कै पनि उत्तर पुस्तिका चेक भएको छैन होइन, यसले गर्दा त विद्यार्थीहरूलाई त प्रभाव पर्यो नि त होइन र?
होइन, ठूलो प्राप्तिका लागि कहिलेकाहीँ सानातिना नोक्सानीहरू हुन्छन्। सडक बढाउनु पर्यो भने छेउका घर टहराहरू भत्किन्छन्, त्यसलाई हामीले विकासको लागि सकारात्मक लिनुपर्छ। नेपालको विद्यालय शिक्षालाई नयाँ मार्ग कोर्ने विद्यालय शिक्षा आउने सवालमा केही समय नतिजामा विलम्ब होला, त्यो सधैँका लागि रोकिने त होइन। त्यसपछि जब यहाँबाट शिक्षा ऐन लिएर जान्छौँ, विद्यार्थी पनि लाभान्वित हुन्छन्, अभिभावक पनि लाभान्वित हुन्छन्, शिक्षक कर्मचारी पनि लाभान्वित हुन्छ, देश पनि लाभान्वित हुन्छ। त्यो नोक्सानीलाई हामी भरपूर गरौँला, त्यसमा चिन्ता नगर्न म विद्यार्थी र अभिभावकलाई पनि नेपाल शिक्षक महासंघको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सर यहाँलाई। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। उहाँसँग हामीले वार्तामा किन जान चाहनुहुन्न, यहाँहरूका आन्दोलनका मागहरू के के हुन् भन्ने विषयमा कुराकानी गर्यौं। शिक्षक आन्दोलन निरन्तर जारी छ। 2 महिनादेखि चरणबद्ध रूपमा शिक्षक आन्दोलन शिक्षकहरूले घोषणा गर्नुभएको आन्दोलन चलिरहेको छ। यद्यपि चैत 20 गतेदेखि भने उहाँहरूले काठमाडौँ केन्द्रित, राजधानी केन्द्रित सडक आन्दोलन गरिरहनु भएको छ। दैनिक लाखौंको संख्यामा शिक्षकहरू माइतीघरदेखि बानेश्वरसम्मको र्याली प्रदर्शनमा सहभागिता जनाएर आफ्नो मागहरू राखिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ। शिक्षकहरूले दैनिक रूपमा विभिन्न हिसाबले नाच्दै गाउँदै कविता सुनाउँदै रचनात्मक ढंगले सडकमै सुतेर आफ्ना मागहरू राखिराख्नु भएको छ। हामी निरन्तर यहाँलाई देखाइरहेका छौँ यहाँको दृश्य। हजुर, स्वागत छ यहाँलाई सर।
धन्यवाद। म रमेश प्रसाद भट्ट, सुदूरपश्चिम डोटीबाट नेपाल पेन्सन वञ्चित सङ्घर्ष समिति डोटीको अध्यक्ष र साबिक हिस्टुनको डोटी जिल्लाको निवर्तमान सचिव पनि हो।
अब चैत 20 गतेदेखि सडक आन्दोलनमा हुनुहुन्छ होइन, टाढा टाढाका जिल्लाबाट आउनु भएको छ। विशेष यहाँका मागहरू चाहिँ के के हुन् त बताइदिनुहोस् न।
अवश्य पनि यतिखेर यो देशले विशेष त शिक्षकलाई हेर्ने नजर आफैमा नराम्रो छ। वास्तवमा भन्ने हो भने हामी शिक्षक वर्ग हौँ, हामी गुरु हौँ। We are the architecture of other destiny, in fact, truly speaking. But we teacher are being treated very bitterly from the state and so-called policy makers and stakeholder as well as. त्यसै गरी हामी शिक्षकको विशेष गरेर न कुनै मर्यादा क्रम छ। तपाईँले यसो हेर्नुभयो भने मावि स्थायी भएका साथी, निमावि स्थायी भएका साथीहरू, प्राइमरीका साथीहरूको कुनै मर्यादा क्रम नै अहिलेसम्म तोकिएको छैन। त्यो आफैमा विडम्बना हो। त्यसै गरी हाम्रा आवधिक बढुवाको कुराहरू छन्, तहगत बढुवाका कुराहरू छन्। यो विषयमा पनि सरकारले अटेरी गरेको अवस्था, कता कता हाम्रा मागलाई नजरअन्दाज गरेको अवस्था हामीलाई त्यो अनुभूत हुने गर्दछ।
अब यहाँहरूले आफ्ना विभिन्न मागहरू राखेर सडकमा आन्दोलन गरिरहँदा सरकारले भने यहाँहरूलाई पटक पटक वार्तामा बोलाइराखेको छ होइन, वार्तामा किन गइराख्नु भएको छैन?
अब यो सरकारले बोलाउने भनेको त खालि हामीलाई एउटा भुलभुलैमा पार्न खोजेको हो। सरकारले हामीलाई एउटा पजल बक्समा पार्न खोजेको हो। विगतमा पनि यस्ता खालका चाहिँ नक्कली खालका चाहिँ यो सम्झौताहरू भए, तर हामीसँग गरेका जति पनि कमिटमेन्टहरू छन् नि ती कहिले पनि पुरा भएनन्। त्यस कारणले गर्दा हाम्रो एउटा मात्रै मूल मियो भनेको के हो भने शिक्षा ऐन यथाशीघ्र जारी हुनुपर्छ भन्ने हो। In fact, it has been almost 53 years, still the Education Act has not brought from the side of the state. सम्झिनुहोस् त, 53 वर्ष भयो पञ्चायती व्यवस्थाको शिक्षा ऐनले यो शिक्षा संयन्त्र चलिरहेको छ। त्यो शिक्षा ऐन त आउटडेट भइसक्यो नि। हेर्नुहोस् त कति विडम्बना छ। तर पनि सरकारले फेरि पनि हामीलाई चाहिँ भुलभुलैमा पार्ने र विगतमा गरेका कमिटमेन्टलाई पुरा नगर्ने र हामीमाथि फेरि पनि कुठाराघात गर्ने प्रयत्न गरेको छ। र नेतृत्वका साथीहरूलाई पनि हिजै मात्र हामीले च्यालेन्ज गरेका छौँ, जो महासंघको नेतृत्वमा हुनुहुन्छ, शिक्षक सङ्घको नेतृत्वमा हुनुहुन्छ, विभिन्न एनटिओ युनिटको नेतृत्वमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भनेका छौँ, यदि बाँच्न मन छ भने कृपया शिक्षा ऐन जारी नगरिकन कुनै पनि सम्झौता गर्नको लागि, कुनै पनि अग्रिमेन्ट गर्नको लागि डायलग टेबल टक गर्न सरकारमा नजानु होला भने चाहिँ हामी युवा साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एक खालको चाहिँ थ्रेट भने पनि हुन्छ, मार्गनिर्देशन भने पनि हुन्छ, हामीले दिइरहेका अवस्था हो।
अब यहाँहरूको शिक्षकहरूको माग पक्कै पनि जायज नै छन् होइन, सरकारले समय समयमा सहमति पनि गरेको छ, बाहिर पनि यहाँहरूको आन्दोलनलाई सकारात्मक रूपले लिएको छ। यद्यपि अब विद्यार्थीको भविष्य भनेको शिक्षकहरूको हातमा हुन्छ होइन। यति बेला निजी विद्यालयहरूले चाहिँ नयाँ भर्नाका लागि धुमधामले तयारी गरिराखेका छन्, तर अब यहाँहरू आफ्नो मागहरू राखेर आन्दोलनमा हुनुहुन्छ, उत्तर पुस्तिका चेक भएको छैन होइन। अब वैशाख 2 गतेदेखि त भर्ना नै सुरु हुन्छ, नयाँ भर्ना सुरु हुन्छ। अब विद्यार्थीलाई त प्रभाव पर्ने भयो नि त होइन यहाँहरूको आन्दोलन।
अभियसली तपाईँले भनेको कुरामा म सिरियस छु। I'm entirely sober as you have said. किनभने यी हातहरू जति पनि शिक्षक साथीहरू हुन्छ, यी हातहरू भनेका मार्कर समात्ने हातहरू, सक र डस्टरसँग खेल्ने हातहरू। अघि नै भने हामी विभिन्न विद्यार्थीका भाग्य निर्माता हौँ, तर आज हामी विवश बनेका छौँ। यो माइतीघर मण्डलामा आन्दोलनमा आउन हाम्रो रहर होइन, बाध्यता हो। हामीलाई पनि थाहा छ यतिखेर चाहिँ शिक्षा संयन्त्रमा जुन युगान्तकारी खालको परिवर्तन ल्याउनु पर्नेछ, जुन हामीले गुणस्तरीय शिक्षा भनेका छौँ, पूर्ववर्तीमूलक रोजगारमूलक शिक्षा भनेका छौँ, नयाँ शिक्षा नीति आएको छ, 2076को नेसनल करिकुलम फ्रेमवर्क आएको छ, तर वास्तवमा शिक्षा ऐन नै नआइकन यी त्योभन्दा तल्लो स्तरका नीतिले चाहिँ तल्लो स्तरका परिपत्रले निर्देशिकाले कुनै पनि काम नगरेको अवस्था हो। र अर्को एउटा बर्निङ इस्यु के पनि छ भन्नुहुन्छ भन्दा म विगत साबिक उमाविमा मैले 5 वर्ष अध्यापन गरेको थिएँ र स्थायित्वको लागि म बेसिक लेभलमा चाहिँ यो पोस्ट रोज्न विवश बनेको छु है। If you talk about my remuneration right now, I'm getting just 35,000. Being a graduate from the Central Department of English Education, being a one of the top-notch product of the Central Department of Education, I'm getting 35,000 salary. See, कति विडम्बना छ हेर्नुहोस् त। एउटा मास्टर डिग्री गरेका हाम्रा थुप्रै साथीहरू डिग्री होल्डरहरूले चाहिँ 30,000 35,000मा चित्त बुझाउनु परेको अवस्था। तर सरकारले चाहिँ इन्भेस्टमेन्ट, सरकारमा टिचरहरूमा इन्भेस्ट गरेकै छैन, लगानी गरेकै छैन, तर उसले बेटर रिजल्टको एक्सपेक्टेसन गर्छ। आफैमा विडम्बना छ। र अर्को कुरा म जोड्दै थिएँ, सरुवा निर्देशिका जुन 2081 अस्ति मात्रै जेठ 6 गतेका दिन जारी भयो, त्यो पनि एक खालको चाहिँ अवैज्ञानिक खालको, कुनै पनि मापदण्ड सूचकहरू नबनाइकन ल्याएको हचुवाको भरमा आएको शिक्षक निर्देशिका हो। जस्तो म जस्तो इनर्जेटिक मान्छे गएर कुनै जिल्लाको एउटा विकट ठाउँमा पोस्टिङ हुन्छु, तर त्यसपछि हामी त्यहाँ जुनियरमा पर्छौँ र 15-20 वर्ष नकाटिकन हामी राम्रो ठाउँमा गएर चाहिँ टिचिङ गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा यो सरुवा जुन प्रणाली छ, जुन नयाँ निर्देशिका छ, यसको खिलाफमा पनि हामी निरन्तर रूपमा चाहिँ आफ्नो मागहरू चाहिँ हाम्रो मागहरू जगजाहेर छ। त्यति मात्रै होइन, अस्थायी शिक्षक साथीहरू हुनुहुन्छ, करारमा लामो समय काम गरेका साथीहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ राहतमा काम गर्ने साथीहरू हुनुहुन्छ, विद्यालय कर्मचारी लेखापालहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै पीडा छ। त्यसै गरी इसिडीमा पढाइरहेका शिक्षिकाहरू हुनुहुन्छ, उहाँको पनि न्यून स्यालेरी छ। यी सबैका मागहरू सम्बोधन हुने खालको र शिक्षकका मर्यादाक्रम निर्धारण गर्ने खालको। र अर्को कुरा निजामतीको कुरा गर्न मलाई मन लाग्छ यतिखेर। मैले निजामतीका साथीहरूको कुनै त्यसमा चाहिँ डाहा गरेको होइन। एउटा हामीसँगै पोस्टिङ हुने निजामतीको साथी भोलि गएर चाहिँ खरदार हुँदै उपसचिव सहसचिवसम्म पुग्छ, तर हामी शिक्षक सदैव शिक्षकै रहन्छौँ। त्यस कारणले गर्दा कम्तीमा पनि नयाँ शिक्षा ऐनमा 10 वर्षपछि आवधिक खालको बढुवा हुने र एउटा शिक्षक चाहिँ तपाईँको चाहिँ निवृत्ति वरण हुँदै गर्दा फर्स्ट के अरे चाहिँ टिचर भएर निस्किन पाओस् भन्ने हाम्रो मूल ध्येय पनि हो।
धन्यवाद सर यहाँलाई। हजुर दर्शकवृन्द, देशभरका शिक्षकहरूले विभिन्न समस्या बाध्यताका बीच पनि यहाँ आएर आन्दोलन गरिराख्नु भएको छ। टाढा टाढाका जिल्लाबाट खाना बस्नको, काठमाडौँ जस्तो महँगो ठाउँमा खाना बस्नको व्यवस्थापन आफै गरेर यहाँ आएर आन्दोलन गरिराख्नु भएको छ। शिक्षकहरूले देशभरबाट लाखौंको संख्यामा आफ्ना मागहरू सम्बोधन गराउनका लागि, शिक्षा ऐन जारी गराउनका लागि शिक्षकहरू काठमाडौँ आउनु भएको छ। यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत बानेश्वर क्षेत्रबाट शिक्षक आन्दोलनको दृश्य देखाइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई सर।
हस्, thank you, धन्यवाद, नमस्कार।
यहाँको परिचय बताइदिनुहोस् न।
म नवीन चामलिङ, खोटाङ जिल्ला, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति खोटाङको उपाध्यक्ष।
खोटाङबाट अब काठमाडौँमा आन्दोलन गर्नका लागि आउनु भएको छ। यहाँका मागहरू चाहिँ के के छन् सुरुमा बताइदिनुहोस् न।
खास गरी म यो तपाईँको चर्चित मिडियाबाट दुईवटा सन्देश दिन चाहन्छु। खास गरी आज हामी चौथो दिन पनि यो सडक आन्दोलनमा छौँ। न कि यो सडक आन्दोलन अहिलेको व्यवस्था विरुद्ध होइन, यो अहिलेको सरकार विरुद्ध पनि होइन, अहिलेको सत्ता विरुद्ध पनि होइन। हाम्रा खालि एक मात्रै एजेन्डा के हो भने हिजो विगत लामो समयदेखि नेपाल हाम्रो शिक्षक महासङ्घसँग पटक पटक भएका सम्झौताहरू र सहमतिहरूलाई अबको नयाँ आउने सङ्घीय शिक्षा ऐनमा समावेश गरेर लिएर आउनुपर्छ र त्यो समावेश गरियोस् भन्नका लागि हामी आएका छौँ। त्यसकारण सरकारलाई हामी भन्न चाहन्छौँ तपाईँको मिडिया मार्फत कि हाम्रो यो भिडलाई उहाँले देखोस्, हाम्रो आवाजलाई सुनोस्। हामी यो कुरा एक नम्बर भन्न चाहन्छौँ। नम्बर दुई के भन्नुहुन्छ भने अब आज 10-10 वर्षसम्म यो खास गरी नेपालमा सङ्घीय शिक्षा ऐन 2075 सम्ममा आइसक्न पर्ने थियो, तर 2075 सम्ममा आएन र आज 10 वर्ष बितिसक्दा पनि अझै आएको छैन। हाम्रो बुझाइ के हो भने संसदभित्र र बाहिर पनि सार्वजनिक शिक्षामा सुधार नचाहने शिक्षाका बिचौलिया र माफियाहरूले र उनीहरूको रापतापले पक्कै पनि यो नयाँ सङ्घीय शिक्षा ऐन ल्याउन नसकेको भन्ने हाम्रो ठम्याइ छ, त्यो बुझाइ छ। त्यस कारणले अबको यो अहिले 20 गतेदेखि भइरहेको आज चौथो दिन चलिसकेको छ। हामी यो सडक छोड्ने छैनौँ र छोड्दैनौँ र हामी भन्छौँ ती तीनवटा विकल्पबाट अझै सरकारले जस्तो तत्काल विशेष अधिवेशन बोलाएर होस् वा तत्काल अब बर्खे अधिवेशन सुरु गरेर होस् वा विशेष अधिवेशन डाकेर होस् या अध्यादेश मार्फत होस्, हाम्रो नयाँ सङ्घीय शिक्षा ऐन लिएर आउनुपर्छ र विगतमा भएका हाम्रा सम्पूर्ण सम्झौता सहमतिहरू कार्यान्वयन हुनुपर्छ। हाम्रो एकमात्र माग त्यो छ। र यो आन्दोलन हामी शिक्षकको आन्दोलन होइन, कतिपय अवस्थामा कतिपयले यसलाई चाहिँ यो शिक्षकको तलब वृद्धिका लागि, तलबका लागि माग भन्ने खालका भ्रमहरू पनि छन्। त्यस्तो होइन, यो शिक्षकको मात्रै आन्दोलन होइन, यो त आम अभिभावकको, विद्यार्थीको, शिक्षा प्रेमीको र समग्रमा भन्दा सार्वजनिक शिक्षा सुधारको आन्दोलन हो। हामी यो कुरा सबैलाई तपाईँको मिडिया मार्फत हार्दिक निवेदन र जानकारी पनि गराउन चाहन्छौँ र यो आन्दोलनलाई साथ सहयोग र समर्थनका लागि पनि अपिल गर्दछौँ।
धन्यवाद यहाँलाई सर। हजुर, स्वागत छ यहाँलाई सर।
हुन्छ सर, एउटा
यो एउटा पनि यो हाम्रो अस्तिको यो विज्ञापनको कुरा गरौँ,
स्वागत छ यहाँलाई सर।
हजुर, एउटा फोटो।
हजुर, यहाँको परिचय बताइदिनु।
म केदार लामिछाने, म यहाँ काठमाडौँबाटै हो।
कहाँदेखि हुनुहुन्छ? काठमाडौँबाटै हुनुहुन्छ। अब 4 दिनदेखि निरन्तर आन्दोलनमा हुनुहुन्छ होइन? अब प्रधानमन्त्रीले पनि यहाँहरूलाई आश्वासन दिइसक्नु भएको छ, घर जानुहोस्, हामी यहाँहरूको माग पूरा गर्छौँ भन्नुभएको छ। सरकारले पनि पटक पटक वार्तामा बोलाइराख्नु भएको छ। अब प्रधानमन्त्रीको भनाइ मान्नुहुन्छ कि मान्नुहुन्न यहाँ?
हामीले चाहिँ उधारोमा चाहिँ हामी गर्दैनौँ, हाताहाती चाहिन्छ हामीलाई चाहिँ, हाताहाती हाताहाती नै चाहिन्छ हामीलाई।
अब यहाँहरूका विशेष मागहरू चाहिँ के के हुन्?
हाम्रा धेरै माग छन्। हाम्रा चाहिँ 78 सालमा चाहिँ सरकारसँग सम्झौता भयो, 80मा भयो, त्यसलाई कार्यान्वयन गरेन। 2028 सालको शिक्षा ऐनलाई टेकेर हामीले काम गरिरहेका छौँ। शिक्षकहरू 17 थरीका शिक्षकहरू छन्, कर्मचारीहरू त्यस्तै पीडामा छन्, शिक्षकहरू त्यस्तै पीडामा छन्। ती सबैहरूको चाहिँ समस्यालाई चाहिँ सम्बोधन गरेर नयाँ शिक्षा ऐन जारी गरोस् भन्ने हाम्रो चाहिँ ध्येयले चाहिँ हामी यो विगत 4 दिनदेखि छौँ। अब कति दिन हुन्छ त्यो चाहिँ थाहा छैन।
अब सरकारले चाहिँ हिउँदे अधिवेशनबाट हामी जसरी पनि शिक्षा विधेयक पारित गर्छौँ, जारी गर्छौँ भनेर यहाँहरूलाई आश्वासन दिएको थियो। यद्यपि अब हिउँदे अधिवेशनको समयमा संसदमा अथवा संसदीय समितिमा शिक्षा विधेयकमाथि छलफल पनि भएन। अब के कारणले यो सरकारले चासो देखाइरहेको छैन शिक्षा विधेयक ल्याउनका लागि, के लाग्छ यहाँलाई?
अब यस्तो हो, जसरी पनि हामीले सरकारलाई घुँडा टेकाएरै छोड्छौँ, हामी घुँडा टेकाएरै छोड्छौँ। यदि उसले चाह्यो भने भरे नै अध्यादेशबाट ल्याउन सक्छ, नभए विशेष अधिवेशन बोलाएर ल्याउन सक्छ, नभए वर्षीय अधिवेशन तत्कालै डाकेर भने पनि त ल्याउन सक्छ नि। शिक्षक भनेका त यो देशका सम्भाग हुन्, खम्बा हुन्, खम्बा हुन्। र यिनीहरूलाई चाहिँ यिनीहरूको समस्या सरकारले तुरुन्तै बुझ्नुपर्छ, तुरुन्तै चाहिँ सम्बोधन गरेर चाहिँ नयाँ शिक्षा ऐन जारी गर्नै पर्छ।
धन्यवाद यहाँलाई। हजुर हजुर, स्वागत छ यहाँलाई।
यो एउटा कुरा नि,
नमस्कार, म रामबाबु भट्टराई काभ्रे प्लानचोकबाट। र नेपाल शिक्षक महासंघले र पटक पटक नेपाल सरकारसँग गरेका ती सम्झौताहरू हुन्, ती सम्झौताहरूलाई नेपाल सरकारले लत्याएको छ र हामी पटक पटकसम्म कति सम्झौता गर्ने र सरकारले हामीलाई यो अहिले अन्तिम पटक हामी शिक्षकहरू यहाँ आइरहेका छौँ कि जितिन्छ कि बितिन्छ भनेर अब हामी उदारो सम्झौता गर्नेवाला छैनौँ। त्यसकारण यो शिक्षा ऐन गुणस्तरीय शिक्षा ऐन हुनु पर्यो, वैज्ञानिक शिक्षा ऐन हुनु पर्यो, विद्यार्थी मैत्री शिक्षा ऐन हुनु पर्यो र अभिभावक मैत्री शिक्षा ऐन हुनु पर्यो। त्यस्तो किसिमको शिक्षा ऐन होस् र शिक्षकहरू जिम्मेवार छन्, उत्तरदायित्व छन्, किनभने उनीहरूले भर्खरै एससी इक्जाम सम्पन्न गरेर आए, वार्षिक परीक्षाहरू उनीहरूले सम्पन्न गरे र शिक्षकहरू विद्यार्थीहरूप्रति जवाबदेही छन् भन्ने कुराको यो बलियो प्रमाण पनि हो। नेपाल सरकारले लाई र हाम्रो केन्द्रीय जुन छ नेतृत्व नेपाल शिक्षक महासंघले जुन पटक पटक भनिरहेको थियो, सम्झौता गरेको थियो, हामीले यो आन्दोलन 2 महिना अगाडिदेखि घोषणा गरेका थियौँ र हामीले रिले अनसन गर्यौँ। त्योभन्दा अगाडि हामीले फागुनको 24 गते यहाँ आयौँ हामी र फेरि राजनीतिक दलका ठुला दलहरूलाई उनीहरूको पार्टीमा गएर पनि हामीले जुन छ ज्ञापन पत्रहरू दियौँ, तर सरकारले कानमा तेल हालेर बस्यो, हाम्रा मागहरूलाई सम्बोधन गरेन र अहिले हामी सरकारसँग उदारो सम्झौता गर्नेवाला छैनौँ। यही माइतीघर मण्डला र बानेश्वरको यो जुन रोडबाट जबसम्म हामीले शिक्षा ऐन प्राप्त गर्दैनौँ तबसम्म हामी विद्यालय फर्किनेवाला छैनौँ र उदारो सम्झौता हुँदैन। यो हाम्रो प्रतिबद्धता हो।
धन्यवाद सर यहाँलाई। हजुर
यो नि धन्यवाद, नमस्कार। म छोटो 2 मिनट मात्रै यहाँ हजुरहरूसँग जानकारी गराउन चाहन्छु। यही चैत्र महिना 20 गतेको दिन नेपाल सरकारको राजधानी रहेको काठमाडौँ रहेको प्रदेश बागमती प्रदेशले एउटा सूचना निकालेको छ। यहाँ यसबाट पनि हामीलाई के थाहा हुन सक्छ भने नेपालमा शिक्षण सेवाप्रति चासो नरहेको पाइन्छ। जस्तो यहाँ शिक्षक सेवा आयोगको एउटा सूचना निकालेको छ, माध्यमिक तह सामाजिक विषयका मूल उम्मेद्वार आशिष केसीले बागमती प्रदेश लोकसेवाको पाँचौं तहमा सिफारिस भएको बेहोरा जनाई राजीनामा पेश गरी उक्त राजीनामा 12-13 गतेदेखि लागू हुने गरी स्वीकृत भएको हुँदा उहाँले चाहिँ माध्यमिक तहको शिक्षण पेसा, यसको मतलब अधिकृत सो सरहको शिक्षण पेसालाई छाड्दै सुब्बा सरहको पाँचौं तहमा उहाँ जाँदै हुनुहुन्छ। हामीलाई निजामती सेवाप्रति आरिस डाहा होइन, यसरी किन अधिकृत सो सरहको शिक्षण पेसाबाट पनि निजामतीको सुब्बा सरहको पेसामा प्रवेश गर्दैछन्? त्यसको लागि नेपाल सरकारले गहन रूपमा अध्ययन गरी शिक्षण सेवाप्रति प्रवेश गर्न सक्ने वातावरण नेपाल सरकारले सिर्जना गरोस्, यो एउटा हाम्रो माग होस्। र अहिले हाम्रो देशमा धेरै विज्ञापनहरू देख्न सक्नुहुन्छ। एउटा माध्यमिक तहको अङ्ग्रेजी विषय, त्यसै गरी विज्ञान, म्याथमेटिक्स विषयमा धेरै विज्ञापनहरू खुलेका छन्, तर सामान्य एउटा आइएससी सरहको अथवा निम्न माध्यमिक तह सरहको एउटा साइन्स पढाउने विषय शिक्षक पनि त्यहाँ जान खोजिरहेको छैन, खाली भएको अवस्था छ। त्यो खाली हुनुको अवस्था भनेको शिक्षण सेवामा त्यति रुचि नहुनु हो। यसलाई शिक्षण सेवाप्रति एकदमै धेरै रुचि हुने, त्यसै गरी शिक्षण पेसामा यो समग्र देश, समाज र व्यक्तिको रुचि हुने अवस्था नेपाल सरकारले बनाओस्, यसका लागि हामी यहाँ आएका हौँ।
धन्यवाद यहाँलाई सर।
धन्यवाद। थोरै कुरा म बोल्न चाहन्छु।
दर्शकवृन्द, यहाँलाई हामीले शिक्षक आन्दोलनको प्रत्यक्ष प्रसारण मार्फत बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। शिक्षकहरूको एउटै माग छ, जसरी भए पनि शिक्षा विधेयक जारी हुनु पर्यो, नत्र भने कि बितिन्छ कि जितिन्छ भन्ने नारालाई आत्मसात गर्दै शिक्षकहरू निरन्तर 2 महिनादेखि आन्दोलनमा हुनुहुन्छ। सरकारले पटक पटक झुटो सहमति गरेर, झुटो वार्ता गरेर शिक्षकहरूलाई झुक्क्याएको र अब भने ऐन जारी नगरेसम्म हामी आन्दोलन छोड्दैनौँ र ऐन जारी गरेपछि हामी सडकबाटै धन्यवाद सरकारलाई दिएर हामी घर फर्किन्छौँ भन्ने शिक्षकहरूको अडान छ। यसैबीच हामीले आजको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई शिक्षकहरूसँग कुराकानी गरेर शिक्षकहरूको समस्याको विषयमा, मागको विषयमा कुराकानी गरेर देखाइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई सर।
धन्यवाद। म नेत्र खरेल, शिक्षक महासंघ झापाको अध्यक्ष। म यो यहाँको टेलिभिजनलाई, प्रत्यक्ष प्रसारणलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली शिक्षकहरूले अत्यन्त ठुलो चाहिँ लोकतन्त्रका लागि र यो प्रजातन्त्रका लागि योगदान गरेका छन्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ, तर आज पनि 2028 सालमा राजा महेन्द्रले दिएको पञ्चायतकालीन शिक्षा ऐनबाट मुलुक चलिरहेको छ। त्यसैले गर्दा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको सङ्घीय शिक्षा ऐन जारी गर्नका निमित्त 2075 सालमा पहिलो पटक बृहत आन्दोलन गर्यौं। सरकारले सम्झौता गर्यो, कार्यान्वयन गर्ने प्रतिबद्धता दियो र शिक्षक मैत्री तमाम शिक्षा क्षेत्रका समस्यालाई सम्बोधन गर्ने र युग अनुसारको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता अनुसारको चाहिँ शिक्षा ऐन र शिक्षा प्रणाली लागू गर्ने प्रतिबद्धता जाहेर गरौँ। हामीले भरोसा र विश्वास गर्यौं, तर सरकार गैर जिम्मेवार भयो। सरकारले झुक्क्याउने र धोका दिने मात्रै काम गर्यो। पुनः आन्दोलन 2078 सालमा भयो। यसै गरी 78 सालमा पनि देशभरिका शिक्षकहरू हामी सडकमा आयौं। सरकारले सम्झौता गर्यो, कार्यान्वयन गर्ने बाचा गर्यो, प्रतिबद्धता जाहेर गर्यो। हामीले विश्वास गर्यौं र हाम्रो कार्यक्षेत्रमा गएर इमानपूर्वक नेपाली शिक्षकहरूले सेवा गरिरहनु भयो। तर पनि सरकारले सङ्घीय शिक्षा ऐन ल्याएन। पालिकाहरूमा चाहिँ ऐन बनाएर शिक्षकहरूलाई जबरजस्त सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्छ भन्ने भरोसा विश्वास थियो, तर सिंह मात्रै गयो, तर दरबार चाहिँ केन्द्रमै रह्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार तीन तहको सरकार हुँदै गर्दा संविधानको व्यवस्था अनुसार सङ्घीय ऐन बनेपछि प्रदेश ऐन बन्ने र प्रदेश ऐनको आधारमा पालिका ऐन बन्नुपर्नेमा पालिका ऐनहरूले, पालिका सरकारहरूले शिक्षा ऐन बनाएर विद्यालय कब्जा गर्ने, विद्यालय शिक्षकमाथि शासन गर्ने र राजनीतिक एजेन्डा चाहिँ लागू गर्ने र शिक्षकहरूलाई त्राइमाम त्राइमाम बनाउने स्थिति पैदा भयो। पुनः नेपाली शिक्षकहरूले 2080 सालमा बृहत आन्दोलन, शैक्षिक आन्दोलन भयो र सरकारले 6 बुँदे सम्झौता गर्यो, कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्यो र सदनमा जारी भएको जुन दर्ता भएको सङ्घीय शिक्षा ऐनको विधेयकलाई फिर्ता ल्याएर विधेयन समितिमा ल्याइयो र त्यहाँ ल्याएको पनि 1.5 वर्ष भइसक्यो र
त्यो हामीले अगाडि बढ्छ भन्ने विश्वास र भरोसा गर्यौं। हाम्रो नेपाल शिक्षक महासंघको राष्ट्रिय समितिले सबै राजनीतिक दलका प्रमुखहरूलाई, सचेतकहरूलाई, सभामुखलाई, प्रधानमन्त्रीलाई र प्रमुख दलका नेताहरूलाई ध्यानाकर्षण गराउनु भएको छ। हामी नेपाली शिक्षकहरूले देशभरिका सबै सांसदहरूलाई पनि यस विषयमा ध्यानाकर्षण गराएका छौँ र गएको भदौदेखि पनि निरन्तर यो शिक्षा समितिमा, शिक्षा स्वास्थ्य समितिमा विधेयक आउनका निमित्त छलफल बढेको हामीले सञ्चार माध्यम मार्फत सुन्छौँ, तर सरकारले अल्मल्याउने र झुक्क्याउने, लिङ्गरिङ गरेर शिक्षा ऐन नल्याउने प्रपञ्च भएको लागेपछि आम नेपाली शिक्षकहरू टाउकोमा कफन बाँधेर सडकबाटै शिक्षा ऐन प्राप्त गर्नका निमित्त आज हामी देशभरिका शिक्षकहरू सडकमा आएका छौँ। यसपटक हामी कुनै किसिमको झुटा आश्वासन र सम्झौतालाई मान्दैनौँ। मर्न परे पनि हामी सडकमा मर्न तयार छौँ। जुन दिन नेपाल सरकारले संघीय शिक्षा ऐन जारी गर्छ त्यसै दिन हामी सडकबाट सरकारलाई धन्यवाद दिएर विद्यालय फर्कन्छौँ। नभए यो अनिश्चितकालीन जुन आन्दोलन छ, शिक्षक आन्दोलन, सडक आन्दोलन छ, हामी सडकमै मर्न तयार छौँ। सडकमै कफन बाँधेर मृत्यु पनि सरकारको गोली थाप्न पनि हामी तयार भएर सडकमा आएका छौँ। त्यस कारणले गर्दा हामीले यसपटकको नारा पनि कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ आएको 20 गतेदेखिको यो आन्दोलनमा हामी जितिन्छ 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 भन्ने भरोसा राख्दछौँ र नेपाल शिक्षक महासंघको राष्ट्रिय समितिलाई पनि त्यही ढङ्गले खबरदारी गरिरहेका छौँ। जिल्ला जिल्लाबाट हामीले उहाँहरूलाई खबरदारी गरेका छौँ। हामी तपाईँहरूलाई बाँकी छोड्ने छैनौँ भनेर उहाँहरूलाई चेतावनी दिएका छौँ। त्यही अनुसार नेपाल शिक्षक संघको शिक्षक महासंघको राष्ट्रिय समिति पनि प्रतिबद्धताका साथ डटेर जानुभएको छ। सरकारले झुक्क्याउने गरी बोलाउँदा गरेका वार्तालाई पनि उहाँहरूले संवादलाई पनि मान्न तयार हुनुभएको छैन, किनकि वार्ता संवाद र सम्झौताहरू त भइसकेका छन्। जुन जुन विषयमा हाम्रा चाहिँ के मागहरू हुन् ती विषय सरकारले सम्झौता गर्ने, कार्यान्वयन गर्ने भनेर प्रतिबद्धताका साथ 6 बुँदे विगतमा सम्झौता भएको हुनाले त्यही अनुसारको ऐन जारी गर्न यदि सरकारले चाह्यो भनेदेखि, सरकारले चाह्यो भने अध्यादेश मार्फत पनि ल्याउन सक्छ। हामीले हेऱ्यौँ विगतमा 5वटा अध्यादेशहरू सरकारले चाहँदाखेरि सदन चल्दै गर्दा प्रतिनिधि सभा चल्न 5-6 दिन अगाडि मात्रै सरकारले 5-6वटा विधेयक चाहिँ संसदमा दर्ता गर्यो र विगतको 3-4 करिब करिब एक हप्ता अगाडि ती अध्यादेशहरू पास पनि भएका छन्। त्यसैले गर्दा भन्ने गरिन्छ सदन छैन, कसरी यसलाई चाहिँ पुरा गर्न सकिन्छ? यदि सरकारले चाह्यो भने अध्यादेश मार्फत गर्न सक्छ। त्यसो भएको हुनाले गर्दा अविलम्ब प्रधानमन्त्री विदेश भ्रमणमा जानुभएको, थाइल्यान्डको भ्रमणमा जानुभएको थियो, हामीले सुनेका छौँ आज उहाँ फर्किनु भएको छ। प्रधानमन्त्रीले तत्काल यसको पहल कदमी गर्नुपर्छ। क्याबिनेटबाट निर्णय गरेर विधायन समितिबाट कुन कुन प्रक्रिया पुरा गरेर हुन्छ, अध्यादेश मार्फत संघीय शिक्षा ऐन आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। त्यसका लागि हाम्रो एकसूत्रीय माग रहेको छ। कुनै पनि हालतमा हामी संघीय शिक्षा ऐन नलिकन हामी आफ्ना कार्यक्षेत्रमा विद्यालय फर्किनेवाला छैनौँ। जति दिनसम्म विद्यालय बन्द रहन्छन् त्यो सरकार जिम्मेवार हुनुपर्छ। हामीले शिक्षकले, देशभरिका नेपाली शिक्षकहरूले आफ्नो दायित्व, कर्तव्य र जिम्मेवारी पुरा गरेका छौँ। कक्षा 10 सम्मका सबै किसिमका परीक्षाहरू हामीले सम्पन्न गरेका छौँ। अब बाँकी एसईको उत्तर जुन पुस्तिका परीक्षण गर्ने काम छ, त्यसको समपरीक्षणको काम छ, नजिकै 11-12 को परीक्षा आइरहेको छ। त्यो हामी कुनै हालतले पनि गर्ने छैनौँ, भाग लिने छैनौँ र विद्यार्थीमा, अभिभावकमा पर्न गएको क्षति स्वयं सरकारले बिहोर्नुपर्छ, प्रधानमन्त्रीले बिहोर्नुपर्छ, शिक्षा मन्त्रीले बिहोर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यही कुराहरूको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु, माग राख्न चाहन्छु र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हाम्रो विचारलाई सम्प्रेषण गर्ने यहाँले मौका दिनुभयो। फेरि पनि यहाँलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई। हजुर, स्वागत छ यहाँलाई सर।
हजुर, हस्, धन्यवाद, नमस्कार।
यहाँको परिचय बताइदिनु।
म युवराज कटेल, नेपाल शिक्षक महासंघ बिर्तामोडको अध्यक्ष।
बिर्तामोडबाट काठमाडौँमा आफ्ना मागहरू राख्दै आन्दोलन गरिराख्नु भएको छ होइन? अब विभिन्न समस्याहरू त होला नि त आन्दोलनका क्रममा।
आन्दोलनको क्रममा थुप्रै समस्याहरू रहेको छ। देशको राजनीतिक परिवेश पनि पेचिलो बन्दै गएको छ। केही समूहहरू व्यवस्था परिवर्तनको निम्ति आन्दोलन पनि गरिरहेका छन् र नेपाली शिक्षक कर्मीहरू व्यवस्था परिवर्तन होइन, व्यवस्थालाई मजबुत बनाउनको लागि हामी आन्दोलन गरिरहेका छौँ। मैले धेरै कुराहरू रिपिटेसन नदोहोऱ्याइकन भन्न चाहन्छु। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। गणतन्त्र स्थापित भइसके पछाडि चाहिँ जुन मुलुकलाई सङ्घीय अनुरूपको कानुनहरू दिनुपर्थ्यो त्यो कानुनहरू राज्यले दिन सकिरहेको छैन। त्यो कानुनहरू निर्माण गरेर सङ्घीयतालाई मजबुत बनाउने, व्यवस्थालाई बलियो बनाउने काम राज्यले गर्नुपर्थ्यो, त्यो गर्न सकिरहेका छैनन्। नेपाली पेसाकर्मी शिक्षक कर्मचारीहरू आज चाहिँ शिरमा कफन बाँधेर मर्न पनि तयार भएर चाहिँ लाखौं कर्मचारीहरू चाहिँ सडकमा आउनु भएको छ। त्यो क्रममा अझै बाटोमा आउने क्रममा आइराख्नु भएको छ। त्यसर्थ पनि राज्यलाई हामी के आग्रह अपिल गर्न चाहन्छौँ भने यो राज्य व्यवस्थाको व्यवस्था परिवर्तनको निम्ति यो आन्दोलन होइन, व्यवस्थालाई मजबुत बनाउनको निम्ति आन्दोलन हो। आम शैक्षिक देशको सुखी नेपाली समृद्ध नेपाल बनाउने सरकारको लक्ष्य छ। सुखी नेपाली समृद्ध देश बनाउनको लागि, राष्ट्र निर्माण गर्नको लागि शिक्षालाई व्यवस्थित गर्नुपर्छ, परिवर्तन गर्नुपर्दछ, युगानुकाल शिक्षा बनाउनु पर्दछ भन्ने हाम्रो माग हो। यसमा सरकार किन चाहिँ चिन्तित भएर लागेको छैन? कतै राज्य चाहिँ व्यवस्था चाहिँ शिक्षा क्षेत्रलाई अस्तव्यस्त ध्वस्त बनाउन चाहन्छ कि के हो भन्ने हाम्रो शङ्का रहेको छ। पटक पटक हामीले आन्दोलन गर्यौँ, सम्झौता गर्यौँ, धोका भएको छ। त्यो धोकाको पछि हामी अविश्वास गर्न लायक छैनौँ। त्यसर्थ पनि हामी सङ्घीय शिक्षा ऐन निर्माण गरेर हामी सरकारलाई यहाँबाट भन्न चाहन्छौँ, नेपाल शिक्षक महासङ्घले आफ्नो विकल्पहरू पनि अगाडि सारेको छ। विधायन समितिमा भएको जुन चाहिँ उपसमिति छविलाल विश्वकर्मा, माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा रहेको विधायन समितिले त्यो विवादित विषयहरू, असमितिका विषयहरूलाई चाँडोभन्दा चाँडो त्यसलाई सहमति बनाएर विधायन समितिबाट प्रतिनिधि सभामा पठाउने एउटा मार्ग प्रशस्त गर्नुपर्दछ र यसलाई संसदको चाँडो बजेट अधिवेशनलाई अलिक छिटै बोलाएर चाहिँ संसदीय प्रक्रियामा लगेर शिक्षक साथीहरूलाई आश्वस्त बनाएर यो आन्दोलनलाई एउटा चाहिँ सही गोरेटो र ट्र्याक पुर्याउनु पर्दछ। म तपाईँको यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने यो शिक्षकहरूको आन्दोलन केवल शिक्षक कर्मचारीको हक र अधिकार स्थापित गर्नको निम्ति मात्रै होइन, आम नेपाली अभिभावक, शिक्षक, विद्यार्थी सबै जनसमुदायलाई के बुझ्न म आग्रह अपिल गर्न चाहन्छु भने यो शिक्षकहरूको आन्दोलनले गर्दा समग्र शिक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो बनाउने भन्ने ढङ्गको अभियान हो। यो अधिकार प्राप्तिको आन्दोलन मात्रै होइन, राज्य त गैर जिम्मेवार छ। एउटा तपाईँ आफै विचार गर्नुहोस्, इसिडी बाल शिक्षकमा पढाउने 8,000 रुपियाँ तलब दिएर उसको जीवन कसरी निर्माण गर्न सक्छ, कसरी गुणस्तरीय शिक्षा हुन सक्दछ? गुणस्तरीय शिक्षा हुनको लागि गुणस्तरीय जनशक्ति चाहिन्छ, गुणस्तरीय जनशक्ति हुनको लागि गुणस्तरीय सेवा सुविधा चाहिन्छ। त्यसकारणले शिक्षक कर्मचारीहरूको माग भनेको गुणस्तरीय शिक्षा प्रदान गर्ने बालबालिकाको अधिकार रक्षाको निम्ति आन्दोलन हो। त्यो अभियानमा हामी लागेका छौँ। त्यसर्थ राज्य जिम्मेवार बन्नुपर्दछ। कर्मचारी वर्षौंदेखि काम गरिरहेका छन्, घन्टी विद्यालयमा पढाएका छन्, शिक्षकहरू प्रवेश गर्नुभन्दा अगाडि कर्मचारी विद्यालयमा प्रवेश गर्छन्। 8,000, 10,000, 7,000, 15,000मा चाहिँ आफ्नो जीवन कसरी निर्वाह गर्न सकेका छन् होला विद्यालय कर्मचारी? राज्य कति संवेदनशील छ होला भन्ने कुराको यसबाट पनि बुझ्नुपर्दछ। एउटा एक तहमा काम गरेका शिक्षक साथीहरू दशौं वर्षसम्म एकै तहमा काम गर्नुपर्ने यो कस्तो निरीह राज्य व्यवस्था होला। यो निरीह राज्य व्यवस्थाको विरुद्ध अब हामी कठोर ढङ्गले यो अभियानमा लागेका छौँ। यो समग्र क्षेत्रलाई परिवर्तन गरेर शैक्षिक क्षेत्रलाई व्यवस्थित गर्ने, आमूल परिवर्तन गर्ने, शैक्षिकलाई क्षेत्रलाई सुशासन राम्रो ढङ्गले निर्माण गर्न सकियो भने सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। सरकारको यो अभियान पनि सार्थकता हुन सक्दछ भनेर हामी यो व्यवस्था परिवर्तनको निम्ति होइन, अवस्था परिवर्तनको निम्ति पनि हो। यदि सरकारले हाम्रो जायज मागहरू सुन्न सकेन भने यो आन्दोलन फेरि, यो आन्दोलनको आँधीबेरी हाम्रा दलका नेताहरूसँग सरकारको परिलक्षित हुन सक्छ। फेरि यो आन्दोलनको खतरा व्यवस्था परिवर्तनको निम्ति पनि हुन सक्छ। चेतावनी पनि म यसमा तपाईँहरूको सञ्चार माध्यमबाट दिन चाहन्छु र म यो लोकप्रिय सञ्चार माध्यमबाट अर्को के पनि आग्रह अपिल गर्न चाहन्छु भने हामीले सरकारी संयन्त्रका सबै गोष्ठी, सेमिनार, तालिम, उत्तर पुस्तिका परीक्षण सबै स्थगित गर्ने आह्वान गरेका छौँ शिक्षक साथीहरूलाई र देशका 75वटा 77वटा जिल्लामा रहनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई काठमाडौँ आउनलाई पनि आग्रह अपिल गर्न चाहन्छु। र त्यस्ता प्रकारका कार्यक्रमहरू यदि तपाईँहरू कहीँ कतै संलग्न हुनुहुन्छ भने मलाई नोटिस सूचना प्राप्त भएअनुसार त्यस्तो आजसम्म हुनुभएको छैन। कहीँ कतै हुनुहुन्छ भने नेपाल शिक्षक महासङ्घसँग हामी गोलबद्ध भएर यसको आह्वान र अपिललाई स्वीकार गर्ने, त्यस्ता कामहरू पनि रोक्नलाई पनि अपिल र आग्रह गर्दै हामी सडकमा मर्न तयार छौँ र अन्तिम अवस्थासँग पनि हामी सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, सुशासन, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने अभियानबाट शिक्षा ऐन जारी गरेर वैशाख 2 गतेदेखि विद्यालयमा नयाँ भर्ना अभियान बडो उत्साह र उमङ्गका साथ अभियान सञ्चालन गर्न चाहन्छौँ भन्दै तपाईँहरूको बिचमा आफ्नो विचारहरू हस्, धन्यवाद।
धन्यवाद सर यहाँलाई। Thank you so much. हजुर, स्वागत छ यहाँलाई सर, यहाँको परिचय बताइदिनुहोस् न।
धन्यवाद। म दिनेश खड्का, ललितपुर आदर्श युवक माध्यमिक विद्यालयमा, साबिक उच्च माध्यमिक विद्यालयमा म काम गर्दैछु। साथसाथै म युएनटीको ललितपुर महानगरपालिकाको उपाध्यक्ष पनि हो।
अब यहाँहरूको सडक आन्दोलनको आज चौथो दिन हो होइन, चौथो दिनसम्म आइपुग्दाखेरि यो आन्दोलनलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ?
जुन हामीले एक सूत्रीय माग शिक्षा ऐन जारी गर्नुपर्छ भनेर चाहिँ हामीले जुन एउटा आन्दोलन शिक्षक महासंघले एउटा अपिल गरेको छ, त्यो अपिल गरेर चाहिँ जो शिक्षकहरू सबै चाहिँ सडकमा आउनुभएको छ। तर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ व्यवस्था गरेको छ। आशा गरौँ अब हिजो प्रधानमन्त्री पनि आउनुभएको छ, उहाँले जुन हामीले एउटा एक सूत्रीय माग जुन शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ, यो पञ्चायतकालीन शिक्षा ऐन हो। खास चाहिँ नेपाल सरकार संसदले आफैले चाहिँ शिक्षा ऐन बनाउनु पर्ने, हामी आउनु पर्दैन। खास चाहिँ संसदहरूको सांसदहरूको काम के हो त भने उहाँहरूले त ऐन बनाउनु पर्ने हो, हामी चाहिँ यसरी आउनु पर्थेन। उहाँहरूले नै आफैले बुझेर चाहिँ यो त 2072 सालमा चाहिँ नयाँ संविधान जारी भयो होइन, त्यो संविधान जारी भइसकेपछि त्यही बेलामा चाहिँ के हो त शिक्षा ऐन बनाउनु पर्ने हो, तर त्यो बनाइएन। त्यसै गरी हाम्रो नेपाल संविधानको प्रस्तावनामा के लेखेको छ भन्दाखेरि समाजवाद उन्मुख शिक्षा भनेको छ। तर हाम्रो नेपाल सरकारको चाहिँ अलिकति यो हाम्रो प्रधानमन्त्रीकै एउटा क्रियाकलापहरू देख्दाखेरि चाहिँ के छ भने उहाँ चाहिँ निजी स्कुललाई चाहिँ प्रश्रय गरेको देखिन्छ होइन। समाजवाद भनेको त के हो त भन्दाखेरि निजीकरणको अन्त्य हो नि। अनि हाम्रो त्यो प्रस्तावनामा एउटा के लेखेको छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ 10 वर्षपछि सम्पूर्ण निजी स्कुल चाहिँ के हो त भन्दाखेरि गुठीमा जानुपर्छ भनेको छ। अहिले हाम्रो यो शिक्षा ऐन रोक्ने काम नै कसले गरेको छ भन्दाखेरि निजी क्षेत्रले गरेको छ, अथवा सरकार चाहिँ के हो त भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ के हो त भने ध्यान दिएको छ। त्यसकारण हामी चाहिँ के हो त भन्दाखेरि सरकारलाई जसरी पनि घुँडा टेकाउँछौँ होइन। सरकारले चाह्यो भने के हो त भन्दाखेरि 5वटा अध्यादेश त लिएर आयो नि होइन, त्यहाँ भूमिको के के खान पाइन्छ भनेर चाहिँ उसले गर्यो। त्यसकारण यो शिक्षा ऐन पनि त ल्याउनु पर्यो नि सरकारले होइन। शिक्षा ऐन चाहिँ आओस्, यो शिक्षा ऐन हाम्रो लागि मात्र होइन, त्यो विद्यालय व्यवस्थापन समितिमा हामीले हेऱ्यौँ भने त्यहाँ के छ भन्दाखेरि यो स्कुलै पछि 77 जिल्ला छ होइन, 753वटा स्थानीय निकाय छ। त्यो स्थानीय निकाय पछि के छ त ऐन फरक फरक छ, ऐन त एउटै चाहियो नि होइन। तर 28 सालको 54 वर्ष भइसक्यो। म साथै साबिक उच्च माविमा पठन पाठन गर्छु, पिसिएल फेज आउट गरेको 10-12 वर्ष भइसक्यो। त्यो साबिक उच्च माविमा काम गर्ने 6000 शिक्षकहरूलाई व्यवस्था गरेको छ, इसिडीलाई व्यवस्था गरेको छ, कर्मचारीलाई व्यवस्था गरेको छ। दुईटा नीति किन सरकारी कर्मचारीलाई चाहिँ एउटा सुविधा, हामी एउटै देशको नागरिक हो नि त, तर सरकारले के गरेको छ भन्दाखेरि व्यवस्था गरेको छ। त्यसकारण हामी यो आन्दोलन निरन्तर रूपमा चाहिँ के त जारी गर्छौँ। हामीले अब अहिले हिजो विद्या भट्टराईज्यूले चाहिँ के शिक्षा मन्त्रीज्यूले हामीलाई बोलाउनु भयो, बोलाउनु हामीलाई पर्छ, किनभने हामी त विभिन्न सचेतकहरूलाई हामीले भेटेका छौँ, हामीले विभिन्न ठाउँमा चाहिँ हामी चाहिँ अनसन बसेका छौँ, विभिन्न नेताहरूलाई हामीले भेट्न गएका छौँ, त्यतिन्जेलसम्म उहाँहरूलाई चाहिँ व्यवस्था छ। तर यो शिक्षकहरूको जुन मास देखेपछि उहाँहरूको चाहिँ आँखा खोलेको छ, आँखा खोलोस्, हामी यहाँ सधैँ सडकमा आउनु नपरोस्, हामी स्कुलमा गएर चाहिँ के हो त पढाउन पाओस्, त्यही नै हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहना छ। हस्।
धन्यवाद सर यहाँलाई। हजुर दर्शकवृन्द, हामीले यहाँहरूलाई बानेश्वरबाट शिक्षकहरूको आन्दोलनको दृश्य देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत। गत चैत 20 गतेदेखि आन्दोलनमा आउनुभएका शिक्षकहरूलाई सरकारले पटक पटक वार्ताका लागि बोलाइसकेको छ। यस्तै गरी आज मात्रै थाइल्यान्डको औपचारिक भ्रमणबाट फर्कनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शिक्षकहरूको माग सम्बोधन गर्ने र शिक्षकहरूलाई घर जान आग्रह गर्नुभएको छ। तर शिक्षकहरूले भने वार्ता संवाद छलफल गर्न मान्नु भएको छैन। वार्ता संवाद छलफल गर्नुको सट्टा, सहमति गर्नुको सट्टा शिक्षकहरूलाई ऐन दिएर चित्त बुझाइदिएमा सडकबाटै धन्यवाद दिएर घर फर्किने शिक्षकहरूको अडान छ। यस्तै शिक्षकहरूले भने सरकारले सामुदायिक शिक्षालाई सुधार गर्न नचाहेकै कारणले गर्दाखेरि शिक्षा विधेयक जारी गर्न नमानेको बताउँदै आउनु भएको छ। यहाँहरूलाई हामीले यहाँको शिक्षक आन्दोलनको आजको दृश्य बानेश्वर क्षेत्रबाट देखायौँ। यस्तै यहाँहरूलाई हामी यहाँको अवस्थाको बारेमा निरन्तर जानकारी गराइ नै रहनेछौँ। यतिलाई भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।